तपाईँलाई यो के भएको, यो पेट एकदम भयङ्कर सुनिरहेको छ होइन? मैले भने अघि 2 महिना अगाडिदेखि चाहिँ यस्तो भएको छ भने खास के भएको, के हस्पिटल जानु भएको छ कि छैन?
पाटन हस्पिटल गएको सर, 7000 बोकेर भर्ना गर्छु भने, भर्ना गर्छु भन्दाखेरि पैसा पुगेन सर।
अनि म पनि मेरो छोरीको लागि बिहान भारी बोक्थेँ, बेलुका ल्याएर खान्थेँ सर। अनि दाइको यो अवस्था भएपछि दाइ मसँग आउनुभयो। अनि दाइ मसँग आइसकेपछि लकडाउन भयो, बाहिर निस्किन पाइँदैन, काम गरेर खान गाडी बन्द भयो। काम गरेको ठाउँमा दिनको 600 खान्थेँ, दिनको 600ले त्यो पैसा ल्याएर दाइलाई खुवाउँथेँ, बच्चालाई खुवाउँथेँ सर। 1 किलो चामलले बिहान बेलुका पुऱ्याउँछु, पानी जारको खान सकेको छुइनँ, 10 रुपियाँ जारको पानी लिएर खाइरहेको छु। एउटा जार रित्तै छ, एउटा अघि बिहान लिएको 10।
भन्नुभएको छ 98 083 79 59 2, 98 083 79 59 2।
भन्न चाहेको छु सर। अब यतिको 45 सालको जन्म सर, अब यतिको उमेरमा मर्न सकिनँ।
4 बजे उठेर दाईको दिसा सिसा सोरेर दाईलाई खानेकुरा बनाइदिइराखेर दाईलाई टोइलेट सोइलेट राखिदिएर अनि काममा जान्थेँ। काम गरेर दिनभरि भारी बोक्थेँ, बेलुका आउँथेँ, दाईको दिसा सिसा पखालिदिन्थेँ, कपडा फेरिदिन्थेँ, जे छ त्यही बनाइ तुलाई खुवाउँथेँ, बिहान उठेर हिँड्थेँ। कहिले त नानी रुन्छे, मम्मी मम्मी के गर्नु, म सानै छु, तपाईँ भारी, तपाईँको ज्यान हुने जेल त भारी बोकेर मलाई पाल्नुहुन्छ होला, तपाईँको ज्यान तलमाथि भयो भनेदेखि म कहाँ जानु मम्मी, म पनि मर्छु मम्मी भन्दै नानी रुन्छे।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी गोर्खुको बाफलमा आइपुगेका छौँ र यहाँ चाहिँ हामीले खबर पाए अनुसार एकजना हाम्रो मित्र हुनुहुँदो रहेछ। उहाँ चाहिँ विगत 2 महिना अगाडिदेखि पेट सुन्निने रोगले चाहिँ ग्रसित हुनुहुँदो रहेछ र तपाईँले फ्रेममा पनि देखिरहनु भएको छ उहाँको पेट एकदमै भयङ्कर तरिकाले सुन्निएको छ। र बिहानै मलाई कल आयो एकजना साथी मार्फत, उहाँले भन्नुभयो यो लकडाउनको समयमा खानु पनि छैन अरे र बिरामी मान्छे उपचार गर्न पनि पैसा छैन अरे, बिजोक अवस्थामा बसिरहनु भएको छ भनेर सुनिसके पछाडि हामी लकडाउनमै भए पनि उहाँको रुमसम्म आइपुगेका छौँ र उहाँसँग केही जानकारी लिन गइरहेका छौँ। र सुन्नमा आए अनुसार उहाँहरू आज राहत पाउँछ अरे भनेर सुनिसके पछाडि सुन्धारामा जाँदाखेरि तपाईँहरूको घरबेटी लिएर आउनुहोस् या त घरबेटीको सिफारिस लिएर आउनुहोस् अनि मात्रै राहत पाउनुहुन्छ भनिसके पछाडि उहाँहरू त्यत्तिकै अथवा रित्तै फर्किनु भयो। उहाँले भन्नुभयो म आज राहत पाएँ भने बेलुका मजाले पकाएर खाउँला भनेर चाहिँ राहत लिन गएकै थिए, तर रित्तै हात फर्किनु पर्दाखेरि बडो दुःख लागेको छ भनेर उहाँले भन्नुभएको छ। र यति बेला चाहिँ उहाँहरूसँग म थोरै जानकारी लिन चाहन्छु। हजुर, तपाईँको नाम?
हजुर, म दिपक सुन्दर सर।
ए, दिपक सुन्दास है। खास तपाईँलाई यो के भएको, यो पेट एकदम भयङ्कर सुनिरहेको छ होइन? मैले भने अघि 2 महिना अगाडिदेखि चाहिँ यस्तो भएको छ भने खास के भएको, के हस्पिटल जानु भएको छ कि छैन?
पाटन हस्पिटल गएको सर, 7000 बोकेर भर्ना गर्छु भने, भर्ना गर्छु भन्दाखेरि पैसा पुगेन सर। हप्ता दिनको दबाई दिएको थिएँ, दबाई सक्यो सर।
यो के रोग अरे, डाक्टरले के भन्नुभयो?
खोइ सर, केही रोग भएन, भर्ना गर्नुपर्छ भन्नुभयो, पैसा छैन सर भनेको। अनि एक महिनाको दबाई राख्दाखेरि सर, एक महिनाको दबाई राख्दाखेरि पैसा पुगेन, अनि 8 दिनको दबाई राखिदिनु भयो।
ए हजुर, 8 दिनको दबाई राखिदिनु भयो अनि 8 दिनको दबाई लिएर खानुभयो, तर केही ठिक भयो कि भएन अथवा उस्तै भयो, के भयो?
यस्तै छ सर,
यस्तै छ है। तपाईँलाई दुख्ने पोल्ने के गर्छ?
पुरै दुख्छ सर, खानै हुँदैन।
हजुर
तातो पानी अलिकति पिउँछु, चिनी छैन सर चिया खानलाई।
हजुर
अब के गर्नु सर, घरमा चाहिँ केही छैन, 10 रुपियाँले गर्दा पानी किनेर खान पाएको छैन सर।
हजुर
अनि त्यसै हो सर, यसो दुःख पाएँ। बुढीले अलिअलि पैसा थियो, बुढीले पैसा बोकेर हिँड्थे, कता हो के हो। म एउटा बहिनीको भरमा छु, बालकको बहिनीले कमाउँछ, बिहान जान्छ भारी बोक्छ, बेलुका ल्याउँछ खुवाउँछ।
हजुर।
अहिले त सर गाडी बन्द भयो, ज्यामी काम पनि गर्न पाएको छैन। भोकले भान्जी पनि मर्न लागिसकिन्, बहिनी पनि यत्रो भइसक्यो, आफू झन् बिमारी मान्छे निटो हुन लागिसक्यो सर।
भनेपछि तपाईँको श्रीमती तपाईँलाई छोडेर गइन्,
हजुर सर, मेरो छोरा एउटा छ सर, छोरा कता हो कहाँ हो थाहै छैन सर।
कहाँ छ छोरा चाहिँ?
म अब यस्तो बिमारीमा छु, यस्तो
कति वर्षको थियो छोरो चाहिँ?
छोरो अहिले 11 वर्षको छ सर।
जस्तै उहाँको 11 वर्षको छोरो रहेछ होइन, तपाईँसँग सम्पर्कमा छ कि छैन?
सम्पर्कमा छैन सर। अब भाउजू छोडेर हिँड्नुभयो, अनि भाउजू छोडेर हिँडेपछि दाइले बाउ छोरा बस्ने, कमाउने, खाने, बिचरा बिहान कमाएर बेलुका खाने गर्नुहुन्थ्यो। अनि म पनि मेरो छोरीको लागि बिहान भारी बोक्थेँ, बेलुका ल्याएर खान्थेँ सर। अनि दाइको यो अवस्था भएपछि दाइ मसँग आउनुभयो। अनि दाइ मसँग आइसकेपछि भनेको अब मैले बिहान भारी बोक्छु, बेलुका ल्याएर दाइलाई उपचार गरेर सकेसम्म गरेँ, अनि खुवाउने गर्दै राखेको। अनि त्यही भएर अहिले ठुलो भइसकेपछि चाहिँ मेरो केही लागेन। अब घरमा खाने छैन, लकडाउन भयो, बाहिर निस्किनु पाइँदैन, काम गरेर खान गाडी बन्द भयो। काम गरेको ठाउँमा दिनको 600 खान्थेँ, दिनको 600ले त्यो पैसा ल्याएर दाइलाई खुवाउँथेँ, बच्चालाई खुवाउँथेँ सर। त्यस्तै छ बिजोग, त्यस्तै हो।
दिनको 600 कमाउँथे भन्नुभयो होइन, कहाँ के को भारी बोक्नुहुन्थ्यो तपाईँ चाहिँ?
म त भारी त के को बोक्नु र, त्यही इँटा बोक्थेँ, बालुवा, गिट्टी अनि चिप्स त्यस्तै बोक्थेँ, बालुवाहरू। हजुर, घर बनाउने ठाउँ।
हजुर, जस्तै तपाईँको पनि एकजना छोरी हुनुहुँदो रहेछ, यहाँ नै हुनुहुन्छ पछाडि होइन, जस्तै तपाईँको श्रीमान चाहिँ?
मेरो श्रीमान चाहिँ म 8 वर्षसम्म मलाई बालाखैमा बिहे गरेर लगेको। 8 वर्षसम्म मैले त्यो घरमा दुःख गरेर बसेँ। अनि दुःख गरेर बस्दाखेरि पनि मलाई त्यो घरबाट केही मिलेन। मलाई सासूले निकाल्ने, ससुराले निकाल्ने, देवर नन्दा आमाजूले सबैले निकाल्ने, बुढोलाई लुकाउने। अनि ल अब मेरो छोरा हरायो, अब तँ पर्छेस् भन्ने गर्दा गर्दा मैले टेक्ने खुड्किलो र समाउने हाँगो नपाएर एउटा छोरी समातेर काठमाडौँ पसेको म। अनि आएर कति 1-2 हप्ता जति यस्तो चिसो भुइँमा सुतेँ। मैले एक पाकेट चाउचाउले मेरो आमा छोरीले 5 दिन पुऱ्याएर पानीसँग म त्यसरी खाएर बस्यौँ। त्यहाँबाट काम खोजेँ, अनि मलाई काम दिनुभयो, ज्यामी काम पाएँ। अनि ज्यामी काम गरिसकेपछि कोठा खोजेँ, कोठा पाइयो, सामान केही थिएन। अनि त्यही चाउचाउको भरमा बसेँ। अनि फेरि ज्यामी काम गरेर अनि यो खाने भाँडाहरू जोडेर अनि अहिले छोरीलाई पढाउनुको टेन्सन भयो। अनि छोरीलाई सरकारी स्कुलमा हालेँ। सरकारी स्कुलमा हालेर अनि अहिलेसम्म भारी बोक्दै खाँदैछु। राम्रोसँग छोरीलाई पढाउनु पनि सकेको छैन। अनि घरमा खाने पनि केही छैन। दाइ यस्तो हुनुभयो, अब म भनेर आउनुभयो, अब कहाँ जानु, म बहिनीकोमा जान्छु भनेर आउनुभएछ। दाइको बिजोग मैले हेर्नु सकिनँ, मेरो गर्न सक्ने क्षमता केही छैन, मेरो सहारा दिने कोही पनि छैन। अनि मेरो आमा छोरी मात्रै छौँ। छोरीले मम्मी यस्तो लगाएछन् अरूले भन्छे, मम्मी हाम्रो पनि बाबा भएको भए यस्तै ल्याउनुहुन्थ्यो होला भन्छे। अनि त्यस्तो गर्दै बसिरहेको छु। राम्रो अरूले जस्तो राम्रोसँग पढ्नु नि पाएको छैन नानीले, किताब कापी त्यस्तै दुःख छ। 600 खान्छु दिनको, अब दाइलाई उपचार गर्दै ठिक छ, त्यतिले के गर्नु।
दर्शकहरू, उहाँले दिनको 600 कमाउनुहुन्थ्यो, भारी बोकेर, इँटा बोकेर, बालुवा बोकेर अथवा बालुवा चालेर कमाउनुहुन्थ्यो। त्यो पनि अहिले विगत निकै दिनदेखि नेपालमा लकडाउन भइरहेको छ र विशेष गरी यस्ता अलिकति निम्नवर्गीय परिवारका मान्छेहरूलाई मार परेको छ र उहाँहरूको कमाउने बाटो भनेकै दिनभरि भारी बोक्ने, त्यस पछाडि दिनभरि कमाएर ल्याएको चिजलाई चाहिँ बेलुका पकाएर खाने, अनि फेरि भोलि बिहान हुन्छ भारी बोक्न जाने अथवा काम गर्नु जाने, अनि दिनभरि काम गरेर फेरि घरमा आएर दिनभरि कमाएको पैसाले किनेर खाने, यसरी दिन गुजारा चलिरहेको हुन्छ गरिबको एउटा अर्थात् निम्नवर्गीय परिवारको भने यहाँ पनि आज यस्तै भएको छ होइन। उहाँहरूको घर रामेछाप भन्नुभएको छ र अहिले तपाईँले यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको कोठा चाहिँ उहाँले मासिक 4000 रुपियाँ भाडा तिरेर बसिरहनु भएको छ। अनि तपाईँले हस्पिटल त लानुभयो दाइलाई?
हजुर, मैले हस्पिटल त लगेँ। हस्पिटल लगेर अब मसँग भएको यही लकडाउनको बेलामा मैले कमाएको जम्मा 7000 आएको थियो। त्यो 7000 पैसाले अब म केही कोठामा छ भन्ने कुरा केही पनि थिएन। अनि दाइलाई हिँडाउँदै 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 लगेँ। अनि त्यहाँनिर गोर्खु चोकतिर नि प्रहरीले समाउनु भयो। समाएपछि अनि मेरो बिरामी यस्तो भएर हिँडेको सर भने, त्यहाँबाट छोड्नुभयो। गएँ, बल्ल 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 बिहान 5 बजे हिँडेको मान्छे 8 बजे पाटन हस्पिटल पुगेँ यहाँबाट बिरामीलाई हिँडाएर। अनि पुगिसकेपछि अहिले आउँछ पालो आउँदैन, भरे आउँछ पालो आउँदैन, बिरामीलाई बेडमा सुताएको छ, डक्टरहरूले हेर्ने कोर्ने नि गर्नु भएको छैन। अनि मलाई भन्नुभयो जाऊ तिमी टिकट काट भन्नुभयो। एक्लै छु, छोरीलाई बाहिर राखेको छ। अनि दाइ बेडमा यस्तै पल्टिरहनु भएको छ। अनि गएर टिकट काटेँ, टिकटको 200 तिरेँ। अनि 200 तिरेर यताउति औषधि यान त्यान यताउति सब, अनि त्यो पेटको पानी निकाल्ने भन्नुभयो।
अनि पानी निकाल्ने भनेपछि यो हामीले पानी खाने मिनी वाटर बोतलको एक बोतल पानी निकालिदिनु भयो। अनि त्यो पानीहरू निकाल्दा ओर्दा यताउति गर्दा डक्टरहरूले भन्नुभयो, ल बहिनी अब हाम्रो त यहाँनिर भर्ना नगरी हुँदैन, तपाईँको बिरामीलाई भर्ना गर्नुपर्छ भन्नुभयो। मेरो भर्ना गर्ने स्थितिले छुएन, सकिनँ मैले। अब यस्तो लकडाउनको बेलामा मेरो ल्याएर दिने यताउति कोही केही पनि छैनन्। आफूले कमाउनु सके खान्छु, कमाउनु नसके म खाँदिनँ। मेरो ल्याएर दिने यताउति कोही पनि छैनन्। अनि भएको पैसा पनि सबै सक्यो हस्पिटलमा, जम्मा 100 रुपियाँ बचेको थियो। अनि त्यो 100 रुपियाँले मैले बाटोमा दाइलाई चिया खुवाउँदै खुवाउँदै लिएर आएँ। तपाईँको दाइलाई लानुहुन्छ भने तपाईँ आफै साइन गरेर लानुहोस्, अब हामीले त भर्ना गर्नु भनेको मान्नु भएन भन्नुभयो। अब मेरो स्थिति कम छ, अब मसँग पैसै छैन, मैले भर्ना गरेर भएन भनेर दाइलाई मैले आफैले निकालेर ल्याएँ हस्पिटलबाट, साइन गरेर निकालेर ल्याएपछि अनि त्यो 100 रुपियाँको दाइ त्यहीँनिर ढल्ने जस्तो हुनुभयो खान नपाएर। अनि त्यो 100 रुपियाँले त्यहीँ पसलमा पसेँ, बाटोमा पसेर अनि दाइलाई चिया खुवाएँ, छोरीलाई एउटा मालपोवा किनिदिएँ। अनि दाइले चिया खानुभयो, छोरीले मालपोवा खाई। अनि त्यस पछाडि मैले बिस्तारै रुममा ल्याएर राखेको। अहिले झन्भन्दा झन् धेरै, झन्भन्दा झन् धेरै भइरहेछ। अनि हस्पिटलमा ल्याउनुहोस्, भर्ना गर्नुहोस् भन्नुभएको थियो, भर्ना गर्ने मेरो शक्ति नै छैन, त्यही भएर सर
यो रोग लागेको छ भनेर चाहिँ हस्पिटलले केही भनेन भने चाहिँ चेकै भएन क्या?
भन्नु भएन। चेक चाहिँ भएको, घरिको लिभरको देखाइदिने, घरिको अब यो पित्त थैलीमा पानी जमेको भन्नुहुन्थ्यो, घरिको मुटु, अनि घरिको यो तपाईँको फोक्सो भनिदिनुहुन्थ्यो, त्यति मात्रै हो, अरू केही नभनिदिनु भएको,
कति लाग्छ अरे उपचार गर्नु, यति खर्च लाग्छ उति खर्च लाग्छ केही भन्नुभयो?
केही भन्नु भएन। त्यो त केही भन्नु भएन। उहाँले भन्नुभयो तपाईँको बिरामी भर्ना गरेर नराखुन्जेलीसम्म तपाईँको बिरामीलाई हुँदैन, तपाईँको बिरामीलाई करिब पनि 1 महिना 1.5 महिना त तपाईँको यही बेडमै राख्नुपर्छ भन्नुभयो। अनि उहाँले डक्टरले
भर्ना गर्नु चाहिँ कति लाग्छ अरे केही भन्नुभयो?
केही भन्नु भएन, मैले सोधेको भन्नु भएन केही पनि।
सोध्नु भएन तपाईँले?
अब उहाँहरू पनि अब त्यो बिजी हुनुहुन्थ्यो, यो लकडाउनले गर्दाखेरि अरू अरू बिरामी हेर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले सोधेँ अनि मलाई भन्नुभयो उहाँले, गाउँदेखि मान्छे तपाईँको मान्छे आउने मान्छे छन् भने खर्च मगाउनुहोस्, तपाईँले बिरामीलाई नलैजानुहोस्, आफ्नो जबरजस्ती नलैजानुहोस् भनेपछि मेरो गाउँबाट को आउने छ र? मेरो माइती यी नै हुन्, हेर्नुहोस्। अब ए नानीको घरतिरबाट मलाई हेर्दै हेर्दैनन्, यो नानी कहाँ छे के छे, यो नानी मरी बाँची, मेरो बुहारी कस्तो छ के केही खबर छैन, हेर्नुहोस्। अझ उल्टो भन्छन् रे, ए के गरेर खाएकी छे, कसो गरेर खाएकी छे, हामीलाई थाहा छैन, त्यो मेरो घरमा पाइलो नफर्कियोस् यताउति भन्छन् अरे। उसको छोरोले अर्को ल्याएर बसेको छ, हेर्नुहोस्। अहिले
कहाँ छ तपाईँको श्रीमान चाहिँ जुन अर्को लिएर अर्को बिहे गरेर बस्नुभएछ, अनि कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई?
मलाई थाहा चाहिँ अब मैले देखेकै चाहिँ छैन, थाहा चाहिँ अब अरूले भनेको सुन्दाखेरि अब अहिले यो बनेपातिर बसेको छ अरे लिएर भन्ने सुनेको।
उहाँको केही सम्पर्क नम्बरहरू छ?
मसँग केही पनि छैन। मैले पहिला पहिला धेरै सम्पर्क गरेको, फोन गरेको, मैले फोन गर्दा रिसिभ नगर्ने, म्यासेज पठाउँदा रिप्लाई नगर्ने, अनि बल्ल बल्ल यो नानीलाई बोल्न दिँदाखेरि उठाउने, अनि बाबा म तपाईँको छोरी होइन, मलाई किन यति धेरै दुःख दिनुभयो, मेरो बाबा नभए जस्तो किन पार्नुहुन्छ, मम्मीले भारी बोकेर दिनरात मलाई पाल्नु भएको छ भनेर नानीले रुँदै रुँदै भन्दाखेरि पनि तिमीहरूको आमा छोरीको खुसी तिमीहरू गर, मेरो खुसी म गर्छु भन्ने, अनि फोन काट्ने, अनि फोन नउठाउने।
तपाईँले कुनै कानुनी प्रोसेसमा जानु भएन?
अब के गर्नु, आफ्नो भन्ने कोही थिएनन्, सबै उनीहरूकै उनीहरूको मान्छे मान्छे भए, म एउटाले बोलेको केही भएन। अब दाजुभाइ गएर बोलिदिनुहुन्छ भनेर दाजुभाइको हालत यस्तो थियो, अनि मेरो बोलिदिने मान्छे नभएर अनि मलाई त्यस्तो भएको। अहिले
अघि उहाँले भन्नुभयो खानु छैन, पिउने पानीसम्म छैन भन्नुभयो, कति दिनदेखि भोकै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
भोकै भन्नाले सर अब 1-1 किलो चामल ल्याउँदै किन्दै खाइरहेको छु। 1 किलो चामलले बिहान बेलुका पुऱ्याउँछु, पानी जारको खान सकेको छुइनँ, 10 रुपियाँ जारको पानी लिएर खाइरहेको छु। एउटा जार रित्तै छ, एउटा अघि बिहान लिएको 10 रुपियाँ, त्यही पनि साथीहरूसँग मागेर लिएको, पैसा 1 रुपियाँ पनि छैन, पैसा पनि छैन, दाइलाई चिया खाने चिनी पनि छैन, कोठामा केही पनि छैन।
बडो यो दुःखको कुरो हो होइन। अब जस्तै तपाईँहरूले विभिन्न सहयोगको आशा राखेर मिडियामा आउनु भएको छ होइन, अब लकडाउनको अवस्था नभइदिएको हो भने धेरै नेपालीहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्थ्यो नै पक्कै पनि होइन, तर अहिले स्थिति एकदमै लकडाउनको स्थिति छ, सबै नै अहिले बिजोग अवस्थामै छन् धेरै नै, तर अरूको भन्दा तपाईँहरूको बिजोग अलिकति बढी नै छ। एकतिर बिरामी हुनुहुन्छ, एकतिर भोकको पेट, अर्कोतिर बिराम होइन, यो समस्या एकदमै ठुलो समस्या हो। यहाँ नेपालीहरू कैयौँ नेपालीहरू भोकै छन्, आज सडक सडकमा हिँडिरहेका छन्। तपाईँहरू जस्तै होइन, धेरैले त कोठा पनि छैन, कोठा नभएको अवस्थामा बाहिर सडकमा सुत्छन्। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब तपाईँहरूले पक्कै पनि सहयोगको आशा राख्नु भएको छ होइन, यदि कसैले सहयोग गर्नु चाहनुहुन्छ भने होइन, तपाईँहरूलाई सम्पर्क गर्ने माध्यम होला कि फोन नम्बर होला होइन, यदि तपाईँहरूलाई कसैले सम्पर्क गर्न चाह्यो भने अथवा तपाईँहरूलाई फोन गर्नु चाह्यो भने, डाइरेक्ट सम्पर्क गर्नु चाह्यो भने तपाईँहरूको नम्बर के छ, कस्तो छ?
मेरो नम्बर छ सर, तर मलाई मुखमा चाहिँ आउँदैन, हेरेर भन्नुपर्छ। नम्बर छ सर, दुःख पाइएको छ। अब आज राहत मिल्छ अरे भने कति धेरै खुसी लागेको थियो। राहत मिल्ने ठाउँमा नि पुलिसले लखार्दै लखार्दै ओर गर्खुसम्म ल्याइपुऱ्याएको थियो सबैजनालाई। अनि मलाई डर लाग्यो, अब बिरामी बचाउँ कि दाइलाई, दाइ बिरामीलाई बचाउँ कि आफू बाँचौँ कि, अब खानाको त उनै भएन।
हजुर हजुर, जस्तै उहाँहरूको सम्पर्क नम्बर चाहिँ रहेछ यहाँनिर भन्नुभएको छ 98 083 79 59 2, 98 083 79 59 2, 9808379592। यो नम्बरमा सम्पर्क गर्नुभयो भने पक्कै पनि उहाँसँग कुराकानी हुन्छ र यथार्थ कुरो बुझ्नुहुन्छ। र तपाईँको नाम?
मेरो नाम चाहिँ कल्पना सुन्दास।
हजुर, उहाँ कल्पना सुन्दास, कल्पना सुन्दासजीलाई चाहिँ फोन गरेर यथार्थ कुरा बुझ्नुहुन्छ। र आज जुन सुन्धारा भन्नु चाहिँ यो के अरे ललितपुरको सुन्धारा रहेछ होइन, ज्वागलको सुन्धारा रहेछ। त्यहाँ रासन लिनु जाँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर अलिकति दुःख पाइयो पाइएन भन्ने भयो, त्यहाँ यथार्थ के भयो त्यो लास्टमा त्यो भनिदिनुहोस्। त्यहाँ
त्यहाँनिर लास्टमा केही भएन, सबैले घरबेटीको कागज, अब नागरिकताको फोटोकपी, अनि त्यस पछाडि यो कर तिरेको कारहरू चाहिन्छ भन्नुभएछ वास्तवमा। अनि त्यो भन्दाखेरि अब अरू सबैको चाहिँ त्यहाँनिर पाइयो। अनि मैले चाहिँ अब मलाई चाहिँ अब त्यस्तै अब नभए पनि त यस्तो परेको बेलामा त दिनुहुन्छ होला भनेर मैले घरबेटीको पनि केही लगेको थिइनँ। अनि नलगेपछि अनि म जाँदाखेरि त्यहाँनिर सबै साथीहरू आउँदाखेरि अनि घरबेटी सरलाई पनि भन्न गएको, म नगएको होइन।
घरबेटीको लागेर गएको दिएन सर।
अनि अब बुढो बुवा हुनुहुन्थ्यो, अनि बुवा अब सबैले यस्तो गरेर रासन पाउनुभएछ, मेरो त कोठामा यस्तो बिजोग छ यताउति भन्दाखेरि अब अहिले त म त दिन सक्दिनँ भन्नुभयो घरबेटी बुवाले।
के माग्नु भएको थियो घरबेटीसँग?
नागरिकताको फोटोकपी माग्दाखेरि अनि मेरो नागरिकता छैन, घरदेखि बनाइदिएको छैन।
तपाईँसँग नागरिकता छैन?
घरबाट नागरिकता बनाउन खोज्दाखेरि बुढोले नै बनाउन नमान्ने, सासू ससुरा कसैले नबनाइदिएको।
एकदमै दुःखद खबर। अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त? हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्णहरूलाई के आशा गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर सर, अब के भन्न चाहनुहुन्छ सर, मैले यति बिमारीको उपचारको लागि सहयोगको लागि भन्न चाहेको छु सर। अब यतिको 45 सालको जन्म सर, अब यतिको उमेरमा मर्न सकिनँ, ल बाँचिन्छ कि भनेर सर सहयोगको लागि हजुरहरूलाई आशा गरेर दुःख पाउन लागेको सर। हेर्नु सर, अब
अब के गर्नु सर, बोल्नु हुँदैन दाइलाई, अब उठेर बस्नै हुँदैन, टोयलेट बस्दाखेरि दुईजनाले समाउनु पर्छ। अब मैले गुमुतै सोरेको एक हप्ता, हेर्नुहोस् एक हप्ता। अब बेलुका बिहान 7 बजे भारी बोक्न नपुगिकन काममै लगाउँदैन थिएँ, अनि 7 बजे उहाँ पुग्थेँ। अनि बेलुका बिहान 4 बजे उठेर दाईको दिसा सिसा सोरेर दाईलाई खानेकुरा बनाइदिइराखेर दाईलाई टोयलेट सोइलेट राखिदिएर अनि काममा जान्थेँ। काम गरेर दिनभरि भारी बोक्थेँ, बेलुका आउँथेँ, दाईको दिसा सिसा पखालिदिन्थेँ, कपडा फेरिदिन्थेँ, जे छ त्यही बनाइ तुलाई खुवाउँथेँ, बिहान उठेर हिँड्थेँ। त्यस्तै गर्दै गर्दै अहिले म यो अवस्थामा छु सर। यस्तै हो, अब यस्तै गर्दै गर्दै बसिरहेको छु। अब अहिले मलाई एकदम गाह्रो छ, अब आफू नपरेर यस्तो भयो, भारी बोक्नुपर्ने अवस्थाले छुयो मेरो। मैले भनेको जस्तो स्कुलमा मैले बच्चा पढाउन सकेको छुइनँ। हेर्नुहोस्, सरकारी स्कुलमा मैले पढाए पनि छोरीलाई मैले कापी कलम किताब उसले भने जस्तो मैले किनेर दिनु सकेको छुइनँ नानीलाई पनि। कहिले त नानी रुन्छे, मम्मी मम्मी के गर्नु, म सानै छु, तपाईँ भारी, तपाईँको ज्यान हुने जेल त भारी बोकेर मलाई पाल्नुहुन्छ होला, तपाईँको ज्यान तलमाथि भयो भनेदेखि म कहाँ जानु मम्मी, म पनि मर्छु मम्मी भन्दै नानी रुन्छे। अहिले यत्रैदेखि यस्तो बच्चालाई यस्तो टेन्सन परिरहेको छ सर, के गर्नु, मैले भने जति पुऱ्याउनु सकेको छुइनँ। न त राम्रो लाउन सकेको छु, न त मिठै खान सकेको छु, न त म साथीहरूसँग राम्रैसँग हाँस्ने बोल्ने गरेर हिँड्न सकेको छु। अहिले मेरो स्थिति केही छैन, मलाई रमाइलो केही छैन। दाइ यस्तो हुनुहुन्छ, आज कि भोलिको हुनुहुन्छ।
त्यही भएर हो सर, के गर्ने अब कसरी उक्सिने।
हजुर हजुर एकदमै दुःख छ होइन। यहाँहरूको पक्कै पनि राम्रो होस् हामी आशा गरौँ, त्यही अपेक्षा पनि गरौँ, सबैबाट सहयोग जुटोस् होइन, चाँडै स्वास्थ्य लाभ होस् हाम्रो पनि कामना छ। नानी तिम्रो नाम के हो?
मनिता।
मनिता। अनि जस्तै मामा बिरामी हुँदो रहेछ, मम्मीले अहिले यस्तो भन्नुभयो होइन, तिमीलाई चाहिँ कस्तो लाग्छ?
दुःख लाग्छ।
दुःख लाग्छ है। कतिमा पढ्छौ?
टुमा।
टूमा। ल राम्रो पढ है, अब मम्मीले दुःख गरिरहनु भएको छ। ओके हुन्छ, यहाँहरूलाई फेरि पनि धेरै धन्यवाद र चाँडै स्वास्थ्य लाभ होस् यही हामी कामना गर्दछौँ। Thank you.